बुट्टे रुमाल बाबु, त्यहाँ बुट्टे रुमाल छ क्या हो? छ कि छैन रुमाल? ओके, रेडी हुनुहुन्छ पक्कै पनि। म छोटो रूपमा बुट्टे रुमाल राख्न चाहन्छु, स्वीकार्नुहोस्। ल है, बुट्टे रुमाल लेखेको छ। लाउरे दाइहरू नाच्नुभयो अनि बहिनीहरू। हजुर, देवदा बस्नुभयो, के भन्नुभएको छ? देवदा हो, देवदा। त्यसै त यहाँहरू नाच्नुभयो, जोस देखाउनुभयो, साथ दिनुभयो कलाकारलाई धेरै धेरै धन्यवाद छ। जति पनि अहिलेसम्म नाचेर सुनेर साथ दिनुभयो सबै सबै दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई, आमाहरूलाई, बुवाहरूलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी नेपाल मगर सङ्घ देवदह नगर समितिलाई धेरै धेरै धन्यवाद छ। हाम्रो अध्यक्ष बुवा हुनुहुन्छ कृष्ण थापा बुवा हुनुहुन्छ, उपाध्यक्ष हाम्रो मिलन मास्की दाई मेरो छिमेकी हुनुहुन्छ, लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो ठाउँमा आउनुको लागि पोहोर परारदेखि नै मेसो मिलाउँदै हुनुहुन्थ्यो र यो पटक मलाई आउने भेट्ने मौका जुर्यो। विशेष गरी मगर सङ्घ फोटो ग्यालरी, मगर संसार फोटो ग्यालरीका एडमिन हुनुहुन्छ अनिल लामिछानेज्यूलाई पनि एकदमै धेरै धन्यवाद छ। तपाईँ जानुपर्छ भन्नुभएको थियो, मलाई म्यासेन्जरमा एकदमै सपोर्ट गर्नुभएको थियो, तपाईँ जानुहोस् रमाइलो गर्नुहोस् भन्नुभएको थियो। यहाँलाई पनि एकदमै सम्मान धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कोरियामै रहनुहुने मेरो आफ्नै भेनाजु हुनुहुन्छ केबी साधु भेना, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, यो मौका दिनुभयो। आगामी दिन पक्कै पनि सम्झिनुभयो भने फेरि भेट हुनेछ भन्दै सबै सबैप्रति धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्दै, नाचेर झुमेर साथ दिनुभयो सबै सबैप्रति धन्यवाद व्यक्त गर्दै म बसन्ती थापा ओजेल बन्न चाहन्छु पनि धेरै धेरै धन्यवाद छ। नमस्कार। अन्तिम अन्तिम चरणमा छौँ होला, कतिवटा गीत गाए पनि धेरै धेरै धन्यवाद छ। नाच्न थाक्नुभयो कि थाक्नु भएको छैन भन्नुहोस् त? एउटा गीत प्रस्तुत गर्छु। साननानीले झुक्क्यायो मलाई तातो पानी तिन पानी भनेर। चल्छ नि है तिन पानी, साँझ पर्न लाग्छ, बिस्तारै चलाउनु पर्छ, रमाइलो गर्नुपर्छ। भनेर भनेन के रे मलाई लाउरेले लैन के रे, यो गीत पनि छ, गाउने कोसिस गर्नेछु। पाल्पा आउँदा खोला मैले जति आँसु यो संसारमा कसले भोगा होला, यो गीत मेरो आफ्नै रचना हो, मेरो गाउँठाउँमै सुटिङ गरेको गीत हो। सोलो खालको छ। म अन्तिममा गाउँला एक टुक्का। मेरो आफ्नै युट्युब च्यानलबाट बजारमा फालेको छु, यहाँले हेरिदिन सक्नुहुनेछ, माया गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै सानो नानीले यो छोटो रूपमा राख्न चाहन्छु। बाहिरपट्टि हुनुहुन्छ, आनन्दले सुन्नु भएको छ, यहाँलाई पनि धेरै धन्यवाद छ। अझै गाउनेछु, धोको पुगेको छैन है हजुर, नाच्न पुग्यो र? ल है, घाँटी पनि पस्का पस्का जस्तो छ, आज एउटै अलिअलि अब चलिहाल्छ। तिन पानी क्या तिन पानी, सानो नानीले झुक्क्यायो मलाई तिन पानी भनेर। मिठो गीत छ, ल पक्कै समय रह्यो भने गाउँला। अहिले भने झ्याउरे गीत गाउन चाहन्छु। लालु पाते बामरी बसाए, लोकचारे मायाले नगुली फसाए। शिव हमाल दाजुको लय शब्दमा धेरै अगाडि बजारमा ल्याएको गीत हो। यो गीतले धेरैलाई मलाई अगाडि बढ्नको लागि अझै पनि यो गीतले गरेको थियो। त्यसैले लालु पात्रे बामरी लेखेको छ। भएका कस्तो लाग्यो हजुर? थाक्नु भयो र? थाक्नु भयो कि नै? अझै नाच्नुहुन्छ? रेडी हुनुहुन्छ है? जति नाच्नु भएको छ एकदमै मन दिएर रमाइलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ। ल ओके, म अर्को गीत पनि गाउनेछु है त। झ्याउरे गीत गाउँ कि अर्को गीत गाउँ? मलाई एकछिन थाक्नुभयो होला, एउटा गीत गाउँछु। हजुर युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, यता हाम्रो आमा नै अध्यक्ष हुनुहुँदो पूर्व अध्यक्ष हुनुहुन्छ पक्कै, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँको श्रीमती हाम्रो आमा हुनुहुन्छ। नाच्नु भएको छ, यसरी नाच्नुपर्छ है त आमा।
नाच्नुपर्छ अनि रमाउनु पर्छ।
आमाको जोस देखेर हेर्नुहोस् त, तपाईँहरू पनि नाच्नु होला है। म यसो तिन पानी खान्छु, तातो पानी क्या। खै हाम्रो मिलन दाइले दिनुभएको कि मिसाउनु भएको शुद्ध छ। अर्को गीत गाउँछु है त म, नाच्नुहुन्छ नि हजुर? खै यता सुनेर आनन्द मान्नु भएको छ, किन हात बालेर बस्नु भएको? थप्पडी बजाउनु है छोरीलाई। यता बाहिरपट्टि हुनुहुन्छ, खै त गफैमा भुल्नु भएको छ जस्तो छ। रमाइलो भएन नभन्नुलाई, नाचे पो रमाइलो हुन्छ होइन त हजुर? यतातिर नाच्नु भएको छ, ढाका टोपी एकदमै क्या खुर्पेटो टोपी ढल्काएर नाच्नु भएको छ। यसरी नाच्नुपर्छ, बल्ल पो रमाइलो हुन्छ है त। ल पछाडितिर हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू पनि आउनु है, सबैजना एकचोटि घुमेर नाचौँ ल है, हुन्छ नि हजुर? ल आउनुहोस् ल, सँगसँगै नाचौँ। मैले अन्य गीतहरू पनि गाउने छु। अहिले भने सालेजो भाका गाउँ अथवा झ्याउरे भाका भन्नुहोस् त, कुन चाहिँमा नाच्नुहुन्छ हजुर? सालेजो? के बाबु, टेक्निसियन बाबु, त्यहाँ सालेजो लेखेको ट्र्याक छ पेन ड्राइभबाट, त्यो चाहिँ प्ले गरिदिनु ल। अनि म झ्याउरे गीत गाउँछु है, त्यो उठी बसी नाच्ने खाले। कस्तो खालको गीतमा नाच्न चाहनुहुन्छ? यहाँका रोजेको भाका अनुसार नै प्रस्तुत गर्नेछु। सालेजो भाका अथवा झ्याउरे भाका अथवा पञ्चे बाजाको गीत, कुनमा नाच्नुहुन्छ भन्नुहोस् हजुर? पञ्चे बाजा? ओके, पञ्चे बाजा भन्नुभएको छ। मेरो दुईटा पञ्चे बाजाको गीत छ। बसन्त थापासँग गाएको गीत वर माग्न आम्ला मालिका मिठो गीत छ। त्यसै गरी माया जुगजानी अहिलेसम्म मन दिने पाएको छैन उमेर पुग्दानी, विमल परियारसँग गाएको गीत छ माया जुगजानी गीत। यति बेला क्रममा यहाँमा प्रस्तुत गर्न चाहन्छु। नाच्ने पञ्चे बाजाको गीत छ, त्यसैले पनि फेरि पनि नाचेर साथ दिन भन्न चाहन्छु। र मगर सङ्घहरूले सँगसँगै नाचेर साथ दिनुभएको छ। यतापट्टि हुनुहुन्छ सबैजना अगाडि आएर नाच्नुलाई म सालेजो भाका पनि प्रस्तुत गर्नेछु। अघि नाच्ने बहिनीहरू कता हुनुहुन्छ? प्लिज बहिनीहरू पनि अगाडि आएर सँगसँगै झुम्नु होला भन्न चाहन्छु। र धेरै गीतहरू छ, मेरो गीत सालेजो भाकाहरू अनि झ्याम्रे भाका, त्यसै गरी पञ्चबाजा गीत पनि छ। मैले अहिले भने बिल्कुलै नयाँ गीत हो, यहाँहरूले सुन्नु भएको छन्। लगभग मैले पहिलोचोटि नै यो गीत यहाँ प्रस्तुत गर्दैछु। इन्द्रजीसी दाइले र मैले अनि शोभा सुनारी मेरो मिजु हुनुहुन्छ, उहाँले गाउनुभएको गीत हो। विशेष गरी रम्भा गाउँपालिका अथवा पाल्पा एरियामा गाइने गीत, ठाडो भाका भन्दा पनि हुन्छ, सालेजो भाका पनि हो। म त्यो गीत वाट्सएपबाट सारेको छ, सायद सेकेन्डमा छ कि, त्यो गीत प्ले गरिदिनु होला। र यो गीत हो हाम्रो नाच्ने गाउने पर्व पनि हो, त्यसैले सबैजनाले साथ दिनुहोला। हुन्छ नि है हजुर? हुन्छ नि है? यता बाहिरपट्टि हुनुहुन्छ दिदीबहिनीहरू सबै सबै हलभित्र प्रवेश गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिले मात्रै पुग्दैन, सबैजनाले साथ दिनुभयो भने अझै रमाइलो हुनेछ। नाच्ने गाउने सबैले साथ दिनुहोला भन्दै सबै सबैप्रति हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्दै म आफ्ना प्रस्तुतिहरू यहाँमाझ राख्न चाहन्छु। विशेष गरी यो माघे सङ्क्रान्ति हाम्रो चाड भएको कारणले झोर्ली गीतबाट यहाँमाझ यो मेरो साङ्गीतिक प्रस्तुति अगाडि बढाउन चाहन्छु, स्वीकार्नुहोस्।